Welcome to another vlog. आज चाहिँ हामी Kathmandu to Pokhara एकदम secret root जाँदैछौँ। एकदमै secret root, top secret. यो video कसैलाई share नगर्नु होला। Let's go. Hey guys, what's up? हाम्रो vlog सकेसम्म हामी consistently हालिरहेछौँ। अहिले यो vlog चाहिँ this is back from December. अनि यसमा चाहिँ के भएको छ भन्दाखेरि we actually got a new car. It's एउटा 80 series भनेर land cruiser छ, एकदम सस्तामा पाउँछ। अब नयाँ त किन्न afford गर्न अलिक गाह्रै छ। So 35 वर्ष पुरानो एउटा गाडी हामीले किनेको छौँ। यो गाडी किन्नुको reason चाहिँ अब पहिला bike साइकमा त सबै ठाउँ घुमियो, तर बाइकमा जान नसक्ने मान्छेहरूको लागि चाहिँ अब त्यसमा लगेर मजाले same off road जान मिल्यो नि त। So I been there some months back with my family, एकदमै रमाइलो भएको थियो। अनि योपालि चाहिँ जो जो चाहिँ हुन्छ नि हाम्रो एडिटर्सहरू दुईजना, Aashin Aakar र Vinayak, उसले चाहिँ हुन्छ नि दाइ दिमाग खराब भयो देशमा के भइरहेछ, एकछिन जाऊँ न हावा खाऊँ भनेर उसलाई लगाएको थिएँ। So यो root चाहिँ Pokhara हाम्रो NWC एउटा event भइरहेको थियो, त्यहाँ जान अगाडि चाहिँ अब किन हतार हतारमा जानु होइन, हाइवेजहरू लिनुभन्दा हामी यो बाटो जाऊँ भनेर हामी बिस्तारै third day or third नाइटमा बल्ल हामी Pokhara पुगेको छौँ। So यो root तपाईँहरूले लिन मिल्छ, you can have हुन्छ नि Kathmandu to Pokhara तपाईँ त्यो हाइवेको through by road जान खोजिराख्नु भएको छ, राम्रो of roader छ भने यो लोकेसनहरू छ। अनि तपाईँलाई सानो एउटा हुन्छ नि guide पनि हुनसक्छ, यहाँ यस्तो ठाउँ छ, म तल numbers पनि राखिदिन्छु ठाउँ ठाउँमा कसरी बस्ने भनेर। This is our detour from Kathmandu to Pokhara. I hope you enjoy.
Good morning.
Happy tissue paper हो कि sad tissue paper?
के मलाई भने?
अघिदेखि तपाईँसँग कुरा गरेर
What? म त उता कुरा गरेर होला भनेर दाइ भनेर नाम भन्नु पर्यो।
मैले Vinayak दाई भनेको जस्तो लाग्यो, मैले फेरि उपस्थित भएको छु यो च्यानलमा types.
होइन, त्यसपछि चाहिँ
मेरो जाँच आयो भन्ठान्ला मान्छेले।
8:12 हामी यहाँ जाममा छौँ धादिङको, Dhading होइन Dhading पुग्यो हामी है। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि इच्छाकामना जाँदैछौँ। धेरै पछि यसरी घुम्न, इयरको एन्डमा टक्क लाएर एक reflection travel टाइपको, त्यही हो। हामी अब एकछिनमा भेट्छौँ।
बिहान 5 बजे आएको हो नि
5 बजे बोलाएर 7 बजे के निस्किने बेलामा हेर त।
Aashin दाई हेर्नु ढिलो आएको।
Aashin मुला 6 बजे। त्यो video नपठायो भए 6 बजे नै आउँदैन थियो है। त्यो भिडियोले अलिकति pressure दियो कि
उठेको भएर पत्याउँदै नपत्याउँदै लाग्यो
ढिलो हुन्छ, ल्याङ फ्याङ हो। मैले चाहिँ अलि
है। Mustang जाने भनेर 17 दिन कुराएर 10 दिनहरू हामी packing गर्दा गर्दा बिहे पछिको पहिलो ऊ हो तपाईँको travel भन्दा नि appearance नै।
travel होला है, छैन त्यस्तो
त्यही भएर म मान्छेहरूलाई बिहा नगर भन्छु कि कस्तो चाहिएछ र डाँडा गएर इच्छा काम selfie लिनेहरू चाहिएछ बिहा गरेपछि।
वाट होइन, बिहा गरेपछि होइन, त्यो चाहिन्छ, generally नै चाहिन्छ, बिहा भेरिएबलै होइन यसमा।
तर तपाईँको बिहेलाई मान्छेले कति interest देखायो, crazy गर्छ।
रमाइलो थियो नि त। अनि त्यो आवाजले मोजा सोजा नल्याइदिने, दुलाको मोजै छैन, अनि गाडीमा आएर मोजा देखाइदिने
त्यो meme अझै आउँछ नि बिहेको बेला।
मोजा त अहिलेसम्म पनि।
होइन।
त्यसपछि चाहिँ फेरि
अहिलेसम्म घुम्न क्या गाह्रो हुन्थ्यो नि, किन थाहा छ सबैजना आउने त्यो रिडन्डेन्टमा सुनिसकेको तालु जोक्सहरू दिने क्या, कहाँ कहाँबाट तालुमै आउने आँखा, अनि तालु jokes दिने, मलाई नै इरी भएर हाँस्न नि पर्छ नि त।
त्यही भएछ।
नयाँ मान्छे भेट्यो कि तालु joke, तर राम्रो तालु joke होइन कि, अलिक कडा तालु, राम्रो तालु जोक्सहरू नआउने।
त्यो मलाई चाहिँ मैले आकारको आकार त कस्तो हो types.
गोलाकार, यसको नाम गोलाकार। यो चाहिँ हाम्रो एकदमै खाना खाने ठाउँ मलेखु, पुरानो मलेखु भन्छ क्यारे यसलाई।
अँ
त्यो main बजार जान अगाडि फुडीको photo देखेर आयो हामी त दोस्ती हो। यो फुडीको यो photo देखेँ, foodie approve भनेपछि चाहिँ हुन त, तर actual खतरा foodie चाहिँ यही मान्छे नै हो। Long रनमा राम्रो honest दिन्छ कि उसले।
The most diabolical
तपाईँ try गर्नु न।
आऊ तिमी पनि यसरी खिच्ने हो।
बिना दाइले expiring छ अरे त्यसो भए।
चाहिएन मलाई।
ल
यो wow दाइ, thank you so much. Welcome to my favourite spot in the world खालको।
तपाईँको पहिलो पटक
मेरो त favourite spot in the वर्ल्डै हो यो।
आइसक्नु भएको छ, मेरो मात्रै हो first time मान्छे। Sir त रेगुलरै हो भन्ने सुनेको थिएँ,
म regular हो, म चिया खान आइरहन्छु यहाँ।
त्यही भएर phone नउठाउनु।
म त यो तिहारपछि मेरो third time भइसक्यो। Actually विदेशबाट भाइ आएको थियो नि त अस्ट्रेलियाबाट, त्यसलाई bro सबै ठाउँबाट खाना यताउतिले बिरामी परेको थियो। यहाँको त धाराको पानी पनि खाएर, यहाँको local खाना सब खाएर पनि एकदम मजाले मोज गऱ्यो। त्यो बेला Aashin म बाइकमा, त्यसपछि फ्यामिलीसँग यो car टेस्टिङमा आएको थियो। त्यो बेला गाडी शङ्का लगाएर थियो। आज मजाले कुदेँ गाडी
खै मलाई त कस्तो बाटो यत्रो छ, त्यही पनि केही feel भएन।
है बिस्तारै। अनि मलाई बल्ल सिकायो नि त कसरी कुदाउनु पर्ने छ, four will लगाएर 3-4 गियरमा हालेर बिस्तारै घटघट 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 आउनु पर्ने छ।
गुरुहरू चाहिरहेछ, Certified गुरुजी।
Certified त म गुरुजी त हो नि, ओइ कहाँ म यो मनोकामनाको दिदी मन्दिर पनि दर्शन गर्न भयो। Last time फ्यामिलीले ल्याउँदाखेरि ममको birthday थियो, त्यो पनि दामी भयो। त्यो बट्टा देखा न, free ad free ad free ad free ad. अनि यहाँको best, अति best कुरा चाहिँ हामीले त्यतिखेर राम्ररी खाएन कि खाएन नि होइन। यहाँको best कुरा चाहिँ अहिले like यहाँको chicken र राइसहरू हुन्छ बेलुका, त्यो bro crazy हुन्छ। अहिले पुरै भोक चाहिँ लाग्नुपर्छ त्यसको लागि। अघि खाना मलेखुको खाना पस्नु पऱ्यो, भरे चाहिँ हामी fist will fist यस्तो मिठो हुन्छ। एकछिन चिल गर्ने, अनि एकछिनमा मन्दिर सनसेटमा मन्दिर दामी देखिन्छ। आएर sunset हेर्ने spot यहाँ पनि छ bro, यति राम्रो छ यहाँ माथि spot, त्यहाँ गर्ने। अनि त्यसपछि camp fire बन fire आज होला नि, तर त्यस्तो खाँदैन म यहाँ। म यहाँ कोदो मात्र बनाउनु, रक्सी बनाउनु ठाउँ पनि त्यहाँ छ।
तपाईँहरू पहिला आउँदा कता बस्नुभएको थियो दाइ?
हामी पहिला आउँदा उता इच्छाकामना मन्दिर जाने बाटोवाला ठाउँमा एक सबै देखिने ठाउँमा त्यो उठ्दाखेरि नै अबभ द क्लाउड्सवाला ठाउँमा बसेको थियो यार।
ए camping हो कि? ए okay.
अनि डुल्दै थियो बिहान बिउजी बिहान लड्ने टाइपको ठाउँ थियो। त्यही भएर मेरो favourite place हो। धेरै commercialise भएको छैन, best part चाहिँ रमाइलो छ यार, लास्टै रमाइलो छ। Let's go boy.
साथीहरू अब घाममा टक्क लाएर nostalgia
क्या दामी quality आइरहेछ मेरो भ्लगलाई। जाउँ यताबाट होइन, हामी यतैबाट जाने।
हामी जरा पुगिहाल्छ। दाइहरू त घाँसमा सुत्छ होइन, यो
म त ठिक छु, घाममा खासै बस्नु मन लाग्दैन।
बत्ती नै छैन
झन् झन् राम्रो राम्रो हुँदै जान्छु त म त आजकल। के हो
मलिकबाट आएको नि
बिहान 9 बजे बत्ती काटेर बेलुका 5 बजी मात्रै आउँछ अरे।
बत्ती? ए
त्यस्तो नै हुन्छ हाम्रो भैँसेपाटीतिर त हुँदैन त्यस्तो।
म त international गयो तिमी।
गोठाला बेचेर
तेरो चाहिँ सास अड्केर मर्न मर्न जस्तो हुन्छ नि।
हो है आकार घुर्यो होइन, घुर्यो यस्तो घुर्यो होइन, घुर्यो है, घुर्यो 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 ठ्याक्क सास अड्किँदो रहेछ कि बिचमा।
बगर आइया।
अनि एकछिन घुर्यो नि, अनि एकैचोटि
आज के हो, इभ, Christmas इभ। यसलाई छोडिदिन्न भने डर लाग्नु थाल्यो होला।
कसलाई आसिनलाई झन् राम्रो तरकारी खाने ज्वाइँ रहेछ टाइपको।
कति धेरै हो क्या।
धेरै नखाने काँचो।
पेट दुख्छ।
फिर्ता।
दुख्दैन।
किन फिर्ता?
कति धेरै क्या।
फेरि आन्दोलनमा लाफिङ खाने थियो नि अर्को। आज उसले चाहिँ आन्दोलनमा लाफिङ खाँदैन।